हामीले प्रत्येक वर्ष यो वर्षको 3 चोटि हामी यो कार्यक्रममा सार्वजनिक सुनवाई गर्छौँ। र यो सार्वजनिक सुनवाई भनेको यस्तो चिज हो कि गाउँपालिकाले कहाँ कति रकम विनियोजन गर्यो, कहाँ कहाँ कति कति काम भयो, कहाँ कहाँ काम भएको छैन भन्ने कुरो यो सुनवाई जनता माझमा पुर्याउने कार्यक्रम हो। यी कुराहरू तपाईहरुलाई अब जानकारी पनि भएको कुराहरू हुन्। र सार्वजनिक सुनवाई गाउँपालिकाले 100 रुपैयाँ मात्रै पनि खर्च गर्यो भने यहाँ यहाँ यो खर्च गरे है भनेर जनतामा हामीले यसको मेसेज पुर्याउनु पर्छ। हामीलाई थाहा छ यहाँ अरबौंको ठेक्कापट्टा हुन्छ, यहाँ पूर्वाधारको हुन्छ, यहाँ सडकका हुन्छ, सिँचाइका हुन्छ, ठुल्ठुला आयोजनाहरूको हुन्छ। काहीँ सार्वजनिक सुनवाई गरेको थाहा पाउनु भएको छ? यही हाम्रो माथि देखिएछ अहिले यो नुवाकोट चौगतै उर्लेनी मोटर बाटो कति करोडको ठेक्का हो, कुन ठेकदारले लिएको छ, कहाँ कहाँ काम भइरहेछ, के भइरहेछ, काहीँ जानकारी हुन्छ? यो भनेको गाउँपालिका प्रत्यक्ष जनतासँग जोडिएको संस्था हो। यो स्थानीय तह जो आँखा खोल्नु बित्तिकै देखिने सरकार बनेको हामी स्थानीय तह हौँ। सारा लोड पनि अहिले हामीले बोकेका छौँ, सारा समस्या पनि बोकेका छौँ। हो, प्रत्यक्ष जनताहरूको समस्याहरू आउने संस्था बनेको नि हामी नै हौँ। तर के गर्ने, रकम लिएर बस्छ सङ्घीय सरकार 70%, 15% प्रदेश सरकारमा आउँछ, 15% हामी कहाँ आउँछ। हामीले गर्नुपर्ने काम हेर्नुहोस् त, हेर्ने हो भने शिक्षा, कृषि, पूर्वाधारदेखि लिएर उपचारदेखि लिएर तपाईँको हुँदा हुँदा यहाँ टोयलेट भत्केको लागि समेत पैसा माग्ने चलन छ।